भन्तेज्यू, सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम कक्षामा आज 2083 साल असार महिनाको 24 गते, बुधबारको दिन तह 10 को पालि पाठ मञ्जरीको आजको हाम्रो कक्षा भाग 6 हो। अब पालि पाठ मञ्जरीको आजको पाठ यस प्रकार छ। छब्बीसतिमो पाठो है, छब्बीसतिमो पाठो। यसमा जयं सम्म ददामि ते, यो भनेको साथी तिमीलाई जित दिन्छु भनेको, साथी तिमीलाई जित दिन्छु भनेर भनेको है। अब यसमा शब्दहरू हेरौँ हामी। अननुरूप, अननुरूप भनेको अयोग्य, उचित नभएको। अलक्खिक, अलक्षिणा। तुच्छगज्जित, खोक्रो गर्जन भएको, गर्जिने बादल बर्सिँदैन भनेर पनि लेखिरहेछ। पटियोध, विरोधी पक्ष। शुचिजातिक, सफा स्वभाव भएको व्यक्ति। सेय्यो, उत्तम अथवा श्रेष्ठ। यति मात्र छ। ल, अब हामी त्यसो भए छब्बिसतिमो पाठो चाहिँ सुरु गरौँ। ल, भन्नुहोस् त कसैले यो सुखी होस्।
वन्दना भन्ते। आज 25औँ पाठ हो नि त भन्ते आज।
हो?
हामीले 25औँ पाठै पढेको छैन भन्ते।
सद्धहेतुं अजानित्वा सद्धमेव न भाइतब्बं, यो पढिसक्यो।
कारिता भन्ने चाहिँ।
अनिसम्मकारिता पढिसक्यो, होइन?
छैन भन्ते।
हो भन्ते।
यो सकिसक्यो। अनिसम्मकारिता सकिसक्यो। तपाईँ यसमा त्यो क्लास हुँदाखेरि एब्सेन्ट हुनुभयो होला है। एकचोटि फेसबुकमा हेर्नु, युट्युबमा एकचोटि फेरि चेक गर्नु है।
हुन्छ, हस् भन्ते।
हस्। ल, यो एकचोटि पढौँ त कसैले।
भन्ते, म पढिदिउँ?
हुन्छ।
एको पन सिंहो हिमवन्ते एकायं गुहायं वासं कप्पेसि। तस्सा अभिदूरे बहू सूकरापिं वसिंसु। अधेकदिवसं सिंहो गोचरं गहेत्वा एकस्मिं सरे पानीयं पिवति। तस्मिं खने एको महासूकरोपि तं ठानं पापुनि। सिंहो तं दिस्वा अन्यस्मिं दिवसे इमं मारेस्सामि सचे इदानि अयं मं पस्सेय्य, मम भयेन पुनः इमं ठानं न आगच्छेय्याति चिन्तेत्वा एकेन पस्सेन पलायितुं आरभि।
ओके, धन्यवाद। एको पन सिंहो हिमवन्ते एकायं गुहायं वासं कप्पेसि। एउटा सिंह हिमालमा, हिमालको भनौँ, हिमालको एउटा गुफामा, हिमालको एउटा गुफामा बास गरेको थियो। बास गरेको थियो। तस्सा अभिदूरे बहु सूकरापि वसिंसु। त्यसको नजिकै धेरै सुँगुरहरू पनि बास गरेका थिए। सुँगुरहरू पनि बास गरेका थिए। अथेकदिवसं सीहो गोचरं गहित्वा एकस्मिं सरे पानीयं पिबति। त्यसपछि एक दिन सिंह सिकार लिइसकेपछि अथवा खाना लिइसकेपछि, यानि यसमा भन्न खोजेको खाना खाइसकेपछि भन्न खोजेको हो। एउटा पोखरीमा पानी पिउँदै बस्छ अथवा पानी पिइरहेको हुन्छ। तस्मिं खणे एको महासूकरोऽपि तं ठानं पापुनि। त्यस समयमा नै एउटा ठुलो सुँगुर पनि त्यस ठाउँमा आइपुग्यो। त्यस ठाउँमा आइपुग्यो। सीहो तं दिस्वा।
सिंहलाई देखेर।
हजुर? सिंहले उसलाई देखेर अञ्ञस्मिं दिवसे इमं मारेस्सामि, सचे इदानि अयं मं पस्सेय्य मम भयेन पुन इमं ठानं न आगच्छेय्याति चिन्तयित्वा एकेन पक्षेन पलायितुं आरभि। अर्को दिनमा यसलाई मार्नेछु। अर्को दिनमा यसलाई मार्नेछु। अर्को दिनमा यसलाई मार्नेछु। यदि अहिले यसले मलाई देख्यो भने, मलाई देख्यो भने मदेखि डराएर, मदेखि डराएर फेरि यो ठाउँमा आउँदैन, आउने छैन भने नि हुन्छ, भनेर सोचेर एक छेउबाट भाग्न सुरु गर्यो। एक छेउबाट भाग्न सुरु गर्यो। ओके, अर्को नेक्स्ट प्याराग्राफ। अरू कसैले पढ्नुहोस्।
वन्दना भन्ते, म पढिल्याउँ।
हुन्छ।
सूकरो सिंहं पलायन्तं दिस्वा चिन्तेसि, एसो ममं भयेनं पलायति, अज्ज मया इमिना सिद्धिं युद्धं कान्तु उत्ततीति। एवं चिन्तयित्वा सिंहं आह, सम्मं सिंह, त्वमपि चतुप्पदो, अहमपि चतुप्पदो, तस्मा युद्धत्थाय यहि निब्बतं निब्बतं, कस्मा भयेन पलायसीति।
ओके, धन्यवाद।
सूकरो सीहं पलायन्तं दिस्वा चिन्तेसि। सुँगुरले सिंहलाई भागिरहेको देखेर सोच्यो।
सोध्यो। सोध्यो कि सोच्यो?
सोच्यो।
सोच्यो।
एसो मम भयेन पलायति। यो म देखेर भागिरहेको छ। यो म देखेर भागिरहेको छ। अज्ज मया इमिना सद्धिं युद्धं कातुं वट्टतीति। आज
आज मैले योसँग।
आज मैले योसँग
युद्ध गर्न।
आज म योसँग भने नि हुन्छ। यहाँ पालीमा चाहिँ सद्धिं राख्दाखेरि ततिया विभक्तिमा राख्नुपर्ने भएकोले मया इमिना भनेर लेखेको छ। आज म योसँग, आज, के अरे, म योसँग युद्ध गर्न योग्य छ भनेर एवं चिन्त्यित्वा सिंहं आह, यसरी सोचेर सिंहलाई भन्यो। यसरी सोचेर सिंहलाई भन्यो। सम्म सिंह, त्वम्पि चतुप्पादो, अहम्पि चतुप्पादो। तस्मा युद्धत्थाय एहि, निवत्त निवत्त, कस्मा भयेन पलायिस्सति, सरी, पलायसीति। साथी सिंह, तिमी पनि जनावर, म पनि जनावर। चतुप्पदो भनेको अब यहाँ चार खुट्टे भनेको हो। चार खुट्टे भने नि हुन्छ, जनावर भने नि हुन्छ। तस्मा युद्धत्थाय एहि, त्यसैले युद्धको लागि आऊ। रोक, रोक, किन डराएर भाग्छौ भनेर भन्यो। रोक, रोक, किन डराएर भाग्छौ? ल, अब अर्को लामो परिच्छेद बाँकी छ।
वन्दना भन्ते, म पढौँ?
हुन्छ।
सीहो तस्स तुच्छगज्जितं सुत्वा हसन्तो। सम्म सूकर, अज्ज के तया सद्धिं युद्धं नत्थि? सचे इच्छसि, इतो सत्तमे दिवसे युद्धं होतुति वत्वा पक्कामि। अज्ज युद्धं अकत्वा सत्तमे दिवसे तं भविस्सतीति वत्वा पलायनं नूनं मम भयेनाति चिन्तित्वा तुट्ठो सो जरसूकरो सिंहेन गन्त्वा अम्भो अहं इतो सत्तमे दिवसे सिंहेन सद्धिं युज्जिस्सामि। तदा पस्सथ मम बलन्ति यानकानं आरोचेसि। यातकानं आरोचेसि। ते भयप्पत्ता अरे अलक्खिक, किं तुह्यं सक्का सिंहेन सद्धिं युद्धं कातुं? नूनं सो सब्बम्पि सूकरजातिं विनासेस्सेतीति आहंसु। तेसु एवं कथयन्तेसु एव सो सूकरो इदानी किं करोमीति चिन्त्यन्तो भयेन कम्पमानशरीरो अहोसि।
ओके, धन्यवाद। सीहो तस्स तुच्छगज्जितं सुत्वा हसन्तो। सिंहले उसको, के भन्छ यसलाई, माथि पनि थियो के अरे, खोक्रो गर्जनालाई सुनेर हाँस्दै, सिंहले उसको खोक्रो गर्जनालाई सुनेर हाँस्दै, सम्म सूकर, साथी सुँगुर, Ajja ke taya saddhiṃ yuddhaṃ natthi. Ajja ke taya saddhiṃ yuddhaṃ natthi. आज तिमीसँग युद्ध छैन। यो के तपाईंहरूकोमा पनि के भनेर छ?
के होइन भन्ते, मे छ, मे।
अज्ज त्यही त। त्यही हो, मलाई यहाँ अलिकति कन्फ्युज भयो, मेरोमा यहाँ के भनेर छ। यो के त नहुनुपर्ने भनेर सोचिरहेको। मे, ओके। Ajja me taya saddhiṃ yuddhaṃ natthi. आज तिमीसँग मेरो युद्ध छैन। Sace icchasi, यदि चाहन्छौ भने, ito sattame divase yuddhaṃ होतुति। यहाँबाट, यानि आजबाट भनेको हो। अब इतो भनेको यहाँ भनेको, यहाँ भएको भयो। त्यसैले यहाँबाट सातौँ दिनमा युद्ध होस् भनेर गयो। Matvā pakkāmi भनेर गयो। Ajja yuddhaṃ akatvā sattame divase taṃ bhavissyatīti vatvā palāyanaṃ nūnaṃ mama bhayenāti cintayitva tuṭṭho so jarasūkaro sīghena gantvā ambho ahaṃ ito sattame divase sīhena saddhiṃ yujjissāmi. आज युद्ध नगरी सातौँ दिनमा त्यो होस्, सातौँ दिनमा त्यो हुनेछ भनेर, सातौँ दिनमा त्यो हुनेछ भनेर पलायनं नूनं मम भयेनाति भनेको म देखेर, मदेखि डराएर भाग्नको लागि होइन त? म देखेर भाग्नको लागि होइन त भनेर चिन्तयित्वा तुट्ठो सो जरसूकरो, सोचेर खुसी भएको त्यो फोहोर सुँगुर, फोहोरी सुँगुर, फोहोरी सुँगुर चाँडै गएर अब यहाँ अम्भो, अम्भो भनेको के होला? यो अम्भो भनेको अरे भनेको जस्तो छ है। हो। अरे, अहं इतो सप्तमे दिवसे सिंहेन सद्धिं युज्जिस्सामि। म आजबाट सातौँ दिनमा, यहाँबाट भनिनु हुन्छ, आजबाट। अब हामी नेपालीमा अब मिलाउँदाखेरि आजबाट भन्दा बेस हुन्छ। आजबाट सातौँ दिनमा सिंहसँग लड्नेछु, युद्ध गर्नेछु, लड्नेछु अथवा युद्ध गर्नेछु। तब मेरो शक्ति हेर।
तब मेरो शक्ति हेर भनेर आफन्तहरूलाई खबर दियो अथवा आफन्तहरूलाई भन्यो। ते भयप्पत्ता, उनीहरू डराएर, उनीहरू डराएर, अरे अलक्खिक, अरे अलच्छिना भनेको। किं तुय्हं सक्का सीहेन सद्धिं युद्धं कातुं? के तिमी सिंहसँग युद्ध गर्न सक्छौ? के तिमी सिंहसँग युद्ध गर्न सक्छौ? नूनं सो सब्बम्पि सूकरजातिं विनासेस्सतीति आहंसु। तपाईंहरूकोमा पनि यहाँ, होइन, होइन, ठिकै छ। सो, यसले सबै सुँगुर जातिलाई विनाश गर्नेछ, होइन र? यसले सबै सुँगुर जातिलाई विनाश गर्नेछ, होइन र? भनेर भने। तेसु एवं कथन्तेसु एव सो सूकरो इदानि किं करोमीति चिन्तेन्तो भयेन कम्पमानशरीरो अहोसि। उनीहरूले यसरी भन्दा भन्दाखेरि नै भनेको, उनीहरूले यसरी भन्दाखेरि नै, उनीहरूले यसरी भन्दाखेरि नै त्यो सुँगुर अब के गरौँ भनेर, अब के गरौँ भनेर सोच्दै डरले कम्पा भएको, डरले काँपेको, डरले शरीर काँप्दै बस्यो भनेर लेखौँ। डरले शरीर काँप्दै बस्यो। डरले शरीर काँपिरहेको भयो भने नि हुन्छ। ल, अर्को छेद, समवन।
वन्दना भन्ते, भन्ते म पढौँ।
हुन्छ।
सत्तमो दिवसो सम्मापुनि।
सम्पापुनि।
ए, सम्पापुनि सीहोपि युद्धङ्गणं उपसंगमि। न ताव सूकरो आगतो। अथो च पन पटिवाटे महन्तो दुग्गन्धो वायति। सीहो कि एतन्ति ओलोकेन्तो पटियोधं सूकरं आगच्छन्तं अद्दस्स।
ओके, धन्यवाद। सत्तमो दिवसो सम्पापुनि, सातौँ दिन आइपुग्यो। सातौँ दिन आइपुग्यो। सीहोपि युद्धङ्गणं उपसंकमि। सिंह पनि युद्ध गर्ने आँगनमा, सिंह पनि युद्धाङ्गनमा आइपुग्यो। न ताव सूकरो आगतो।
सुँगुर तबसम्म पनि आएको छैन। सुँगुर तबसम्म पनि आएको छैन। अथ च पन पटिवाते महन्तो दुर्गन्धो वायति। त्यसपछि हावामा महादुर्गन्ध, के भयो? वायति, हम्कियो, हम्किन्छ, हम्किन्छ भन्छ, हावा हम्किन्छ, होइन?
चल्यो नि हुन्छ कि? दुर्गन्ध चल्यो।
फैलियो। दुर्गन्ध फैलियो।
फैलियो, चल्यो, चल्यो, हम्कियो, फैलियो। सिंहो किं एतन्ति ओलोकेन्तो पटियोद्धं सूकरं आगच्छं अद्दस। सिंहले यो के हो भनेर, सिंहले यो के हो भनेर हेर्दा विपक्ष यो युद्ध, यो के भन्छ? विपक्ष, हँ? योधी, योधी होइन, के भन्छ, यहाँ लेखिरहेको होला।
विपक्ष प्रतिद्वन्द्वी।
विरोधी पक्ष। विपक्ष युद्धी, युद्ध गर्ने व्यक्ति, युद्ध गर्ने, विपक्षमा युद्ध गर्ने सुँगुर। योद्धा, विपक्षी योद्धा सुँगुर। विपक्षी योद्धा सुँगुर। आगच्छन्तं अद्दस, आइराखेको देख्यो। आइराखेको देख्यो। ओके, ल, अब लास्टसम्म कसैले पढौँ।
म पढौँ।
हुन्छ।
सो पन सूकरो मरणभयभीतो सिंहं पराजेतुं उपायं चिन्तेत्वा अत्तनो सकलशरीरं गुत्थेन मक्खेत्वा आगतो। शुचिजातिको सिंहो तं दिस्वा सम्मसूकर सुन्दरो तव उपायो सचे त्वं गुत्थेन मक्खितो न अज्जविस्सं। अज्ज तव मरणं नियतं। इदानीं पन ते शरीरं फुसितुम्पि न सक्का तस्मा तयेव जयो होन्तु। अहं पराजयं गण्हामीति वत्वा जयं सम्मददामि तेति। सूकरस्येव जयं दन्तो पक्कामि।
अत्तनो अनेन रूपेण सह विवादकरणतो तस्येव जयदानं सेय्यो। ओके, धन्यवाद। सो पन सूकरो मरणभयभीतो सिंहं पराजेतुं उपायं चिन्तेत्वा अत्तनो सकलशरीरं गुत्थेन मक्खेत्वा आगतो। त्यो सुँगुर, त्यो सुँगुरले भनेर लेखौँ। त्यो सुँगुरले मृत्युको डरको कारण, सरी, भय, मरणभयभीतो, मृत्युदेखि डराएर भनेर लेखौँ न। मृत्युदेखि डराएर सिंहलाई हराउनको लागि, सिंहलाई हराउनको लागि उपाय सोचेर, उपाय सोचेर आफ्नो पुरा शरीरमा आफ्नो पुरा शरीरमा, के भन्छ, फोहोर डलेर आयो, यानि यो गुथेन मक्खित्वा भनेको आची डलेर आयो। दिसा डलेर आयो। सूचिजातिको सीहो तं दिस्वा। श्रेष्ठ जातको सिंहले त्यो देखेर अथवा सफा जातको सिंहले त्यो देखेर सम्मसूकर, सुन्दरो तव उपायो, सचे त्वं गुथेन मक्खितो न भविस्स, अज्ज तव मरणं नियतं। साथी सुँगुर, साथी सुँगुर, तिम्रो उपाय सुन्दर छ। तिम्रो उपाय सुन्दर छ। यदि तिमी दिसाले डलेर नआएको भए, यदि तिमी दिसाले डलेर नआएको भए, आज तिम्रो मृत्यु
मृत्यु
निश्चित छ, निश्चित थियो भनौँ न।
निश्चित थियो।
इदानी पन ते शरीरं फुसितुम्पि न सक्का, तस्मा तवेव जयो होतु। अहिले अथवा अब तिम्रो शरीरलाई छुन पनि सक्दिन। अहिले तिम्रो शरीरलाई छुन पनि सक्दिन। अहिले तिम्रो शरीरलाई छुन पनि सक्दिन। त्यसैले तिम्रो नै जय होस्। तिम्रो नै जय होस्। म हारेको, म पराजय लिन्छु।
पराजय।
म हार लिन्छु, म हार मान्छु भने जस्तै हो। म हार लिन्छु, हार मान्छु भनेर साथी तिमीलाई जय दिन्छु, साथी तिमीलाई जय दिन्छु, जित दिन्छु भनेर सुँगुरलाई नै जित दिँदै गयो। सुँगुरलाई नै जित दिँदै गयो। अत्तनो अननुरूपेण सह विवादकरणतो तस्यैव जयदानं सेय्यो। के भनेको होला?
अत्तनो भनेको आफ्नो।
उपदेश हो यो। यो कथाद्वारा पाइने उपदेश हो। के उपदेश होला त?
त्यस गर्नु, नसक्ने गर्नु।
अरू कोही?
तस्य जयदानं सोच्यो। आफ्नो, अत्तनो आफ्नो, अननुरूपेण।
आफ्नो, के भन्छ, अननुरूपेण सह विवाद करणतो भन्दा, विवाद गर्नुभन्दा भनेको हो। आफ्नो लेभल नमिल्नेहरूसँग, अब के भन्छ, लेभललाई के भन्छ?
माथि अयोग्य लेखिरहेछ सर।
अयोग्य, ओके। आफ्नो आफूसँग अयोग्य, आफ्नो अयोग्यहरूसँग विवाद गर्नुभन्दा, आफ्नो अयोग्यहरूसँग विवाद गर्नुभन्दा उसैलाई जित दिने
अयोग्यसँग। राम्रो या बेस हो।
श्रेष्ठ हुन्छ। उसैलाई जित दिनु श्रेष्ठ हुन्छ। Okay, question answer. परिचय पुच्छा। 1 नम्बर, सीहो कत्थं वासं कप्पेसि? सिंह कहाँ बास बस्यो? सिंह कहाँ बास बस्यो? 2 नम्बर, सीहं पलायन्तं दिस्वा सूकरो किं चिन्तेसि? कस्मा सीहो पलायि? सिंह भागिरहेको देखेर सुँगुरले के सोच्यो? सिंह भागिरहेको देखेर सुँगुरले के सोच्यो? किन सुँगुर भाग्यो? सरी, किन सिंह भाग्यो? किन सिंह भाग्यो? 3 नम्बर, सूकरस्स ञातका किं आहंसु? सुँगुरको आफन्तहरूले के भने? सुँगुरको आफन्तहरूले के भने? 4 नम्बर, सीहं पराजेतुं सूकरो किं उपायं अकासि? सिंहलाई हराउनको लागि सुँगुरले के उपाय गर्यो? सिंहलाई हराउनको लागि सुँगुरले के उपाय गर्यो? यहाँ 4 नम्बर दुईटा रहेछ, 5 नम्बर गर्नु पर्ला। को इमिना कथावत्थुना गहेतब्बो उपदेसो? यो कथाले लिन सकिने उपदेश के हो? तपाईँहरूकोमा पनि यो को भनेर नै छ?
को छ? हो भन्ते। को हो यो?
को इमिना कथावत्थुना गहेतब्बो उपदेसो?
उपदेश के हो?
को भनेपछि त यहाँ त क्वेसन अर्कै आउँछ त।
यो कथा कस्तो लिन सकिने?
कसले भन्ने क्वेसन आउँछ, को भन्यो भने त। यो कथाले लिनुपर्ने, यो कथाले दिने उपदेश कसले लिनुपर्ने हो भनेर क्वेसन आउँछ यहाँ त।
यो कथाले।
यो कथाको उपदेश कसले लिनुपर्ने हो? 6 नम्बर, यिनीहरूको सरल वाक्य बनाऊ भनेको छ। अविदूरे भनेको नजिक, चतुप्पदो भनेको जनावर, युद्धत्थाय भनेको युद्धको लागि, हसन्तो भनेको हाँस्दै अथवा हाँस्ने, भयप्पत्ता डराएर अथवा डर भएको, पटिवाते हावामा, कम्पमानशरीरो काँपेको शरीर, विनासिस्सति विनाश हुनेछ, पराजेतुं, हराउनको लागि अथवा हार्नको लागि। सन्धि परिचयो सन्धयो दस्सेतब्बो, सन्धयो दस्सेतब्बा, सन्धिहरू देखाउनु पर्ने हुन्छ। यानि अब यो पनि तपाईंहरूलाई होमवर्कै हो। यो विसन्धि गरेको छ, विसन्धि गरेकोलाई सन्धि गर्नुस्, सन्धि गरेर यो कुन कुन सन्धिमा परिन्छ भनेर लेखेर ल्याउनुस्। अब यसपछि तपाईंहरूकोमा के छ? तेविशतिमो पाठो रहेछ मेरोमा त। कमलाकारो हो?
हजुर भन्तेज्यू।
त्यसको त अर्थ त्यसैमा पनि होला नि है।
हजुर, छ। शीतवारि चिसो पानीले पूरिते भरिएछ। इत्थगन्ध राम्रो वासना आइरहेछ। पाँचवटा कमलको फुलले
ओके, यो चाहिँ अलि रमाइलो पनि छ पढ्न पनि।
हजुर।
शीतवारि पूरिते इत्थगन्धवासिते पञ्चपद्मभूषिते हंसनादनादिते। होइन त? यसको अर्थ यसैमा छ, पढाउनु मैले भनिदिनुपर्छ? सरसर्ती मात्र भन्नु पर्ला त्यसो भए है।
भनिदिँदा हुन्छ।
ओके, शीतवारि पूरिते इत्थगन्ध, अब सबसे पहिला कमलाकारो, कमलाकारो भनेको के हो भनेर नै भनौँ। कमलाकारो भनेको कमलको आकार भएको भनेको हो। यानि यो चाहिँ नि एउटा लाइक अनेकार्थ तद्धित अथवा बहुव्रीहि समास जस्तो पद हो। अनि यसको अर्थ हुन त यो कमलको आकार भन्ने अर्थ आए तापनि यसको अर्थमा चाहिँ नि पोखरी भन्ने अर्थ आउँछ। कमलको फुलहरू भएको पोखरी भन्ने अर्थ आउँछ। शीतवारि पूरिते इत्थगन्धवासिते पञ्चपद्मभूषिते हंसनादनादिते। यो चाहिँ नि अब पोखरीमा भएको चिजहरू बारे चाहिँ नि बयान गरिरहेको हो। शीतवारि पूरिते, चिसो हावाले भरेको भनेको हो। चिसो पानी हो, वारि भनेको पानी रहेछ। चिसो पानीले भरिएछ। इत्थगन्ध, राम्रो सुगन्ध, वासिते, बास्ना आइरहेको छ। इत्थगन्धवासिते, बास्ना आइरहेको छ। पञ्चपद्म, पाँचवटा कमलको फुलले, भूषिते, शोभमान भइरहेको छ। हंसनाद, हाँसको स्वरले, हाँसको नादले, नादिते, गुन्जायमान भइरहेको छ। कमलको पोखरीको बारेमा यो भनेको भयो है। 2 नम्बर, पस्स भो सरे इध साधु दस्सनीयतं निच्चमेव पस्सतो पीनये ममं मनं। है। पस्स भो सरे इध, अरे साथी, यो पोखरी हेर भनेको है। इध सरे, यो पोखरीमा, साधु राम्रो, दस्सनीयतं दर्शनीय, भो पुरुष, पस्स हेर। अरे पुरुष है, यो अरे पुरुष भनेको हामी अगाडि लिए पनि हुन्छ। अरे पुरुष, यो पोखरीमा राम्रो दर्शनीय हेर। पस्सतो हेरेर, ममं मेरो, मनं मन, हेरेर मेरो मन निच्च एव, निच्चं एव दुईटालाई चाहिँ नि विसन्धि गरेर यहाँ निच्च एव भनेको छ। सधैँ नै पीनये प्रसन्न हुन्छ है। यो पोखरीलाई हेरेर, हे पुरुष, यो पोखरीलाई, यो राम्रो दर्शनीय पोखरीलाई हेर, हेरेर मेरो मन सधैँ नै प्रसन्न हुन्छ भनेर भनेको छ। 3 नम्बर। नील उप्पले वने सञ्चरन्ति सारसा कूजनं विना तदा अत्थि नो विशेषता। नील उप्पले वने, नीलो कमलको वनमा, नीलो कमलको वनमा सारसा सारसहरू, सारसहरू भनेको यहाँ पन्छी है, सारस पन्छीहरू सञ्चरन्ति घुमिरहन्छन्। तदा त्यस बेला कूजनं विना, बिना स्वर है, आवाज बिना भनेको विशेषता, विशेषता, अब यो नेपालीमा पनि विशेषता नै हो। अत्थि नो थाहा हुँदैन। निलो कमलको वनमा सारस चराहरू चाहिँ घुमिरहन्छन्। त्यस बेला स्वरको बिना, केही आवाजको बिना केही विशेषता रहँदैन भनेको है। आवाज चाहिँ चाहिन्छ अरे कि आवाज भएन भने केही विशेषता नै छैन जस्तो लाग्ने हुन्छ अरे। श्वेतहंसचातका मोदमानमानसा खुद्दिकातरीविय सन्तरन्ति सन्ततं। सेतो हाँस है, अब यो 4 नम्बर, सेतो हाँस, श्वेतहंस चातका, सेतो हाँस है, श्वेतहंस, सेतो हाँस, चातका, चातक पन्छी, यो एउटा पन्छीको जात हो। तपाईँहरूलाई थाहा छ यो चातक पन्छी भनेको कस्ता हुन्? मैले त थाहा छैन है। मैले पनि थाहा भएन। चातक पंक्षी आदि मोदमान मानसा प्रसन्न मनले, मोदमान मानसा खुसी भएको मनले भनेको हो। खुद्दिकातरीविय सानो डुङ्गा जस्तो है, सानो डुङ्गा जस्तो, सन्ततं सधैँ, सन्तरन्ति पौडिन्छन्। यानि यो पोखरीमा पौडिने सानसानो डुङ्गा जस्तै नै सधैँ नै पौडिरहने हाँस र चातक भन्ने पंक्षीहरूको बारेमा भनेको भयो। 5 नम्बर, क्षीरसागरो यथा कौमुदीहि राजते पङ्कजेहि सा तथा भासते सरोजनी। क्षीरसागरो यथा, दुधको सागर जस्तै रे। क्षीरसागरो दुध सागर, कुमुदीहि चन्द्रकिरणले, यथा राजते चम्के जस्तै। दुध सागर, दुधको सागर चन्द्रकिरणले है, यानि चन्द्रमाको किरणले चम्किरहेको जस्तै, सा सरोजनी त्यस कमलको पोखरी, पङ्कजेहि कमलको फूलले, भासते चम्किरहेछ है। क्षीरसागर, क्षीरसागर भनेको त थाहा छ नि है। क्षीरसागर, दुधको सागर जसरी चन्द्रमाको किरणले चम्किरहन्छ, त्यसरी नै यो कमलको फूलले भरिएको यो कमल पोखरी पनि त्यसरी नै चम्किरहेको छ भनेको। 6 नम्बर।
रूपिपट्टसादिसे सेतवालुकातले देव देवधीतरो कीलनं करोन्ति हि। 6 नम्बर। रूपिपट्टसादिसे, चाँदीको पाता जस्तो है। रूपी, रूपी भनेको चाँदी, पट्ट सादिसे, सादिसे भनेको जस्तो, पट्ट भनेको पाता भनेको भयो है। चाँदीको पाता जस्तो, सेत वालुकातले, सेतो बालुवामाथि, सेतो बालुवामाथि, चाँदीको पाता जस्तो सेतो बालुवामाथि, देव भनेको देवता, देवधीतरे देवताकी छोरीहरू, कीलनं करोन्ति हि खेलिरहेका छन्। यहाँ हि भनेको चाहिँ नि एउटा वाक्य पूरणार्थ निपात पद हो है। अब वाक्य पूर्ण गर्नको लागि मात्र प्रयोग भएको हो। यो चाहिँ नि हि भनेको चाहिँ ह्रस्व हि हुने हो। अब कुनै पनि गाथाको पदको अन्तमा लेख्दाखेरि त्यो अक्षर चाहिँ नि दीर्घ हुन जान्छ, त्यसैले यो हि दीर्घ भएको हो। चाँदीको पाता जस्तो सेतो बालुवामाथि देवता र देवताकी छोरीहरू खेलिरहेका छन् रे।
7 नम्बर।
7 नम्बर। चारुता च कूजनं गन्धकन्दसीतकं तोषयन्ति मे गुणा पञ्च इन्द्रियाणि मे। ओ ल, पञ्च इन्द्रिय पुरै मनोरञ्जन हुने कुरा आएको छ है। चारुता च दर्शनीय अरे, चारुता च दर्शनीय, कूजनं पंक्षीको स्वर, गन्ध सुगन्ध, कन्द कमलको जरा, शीतकं शीतल पानी। इमे गुणा, यो पोखरीमा भएको यस गुणले, यो गुणले, मे मेरो, पञ्च इन्द्रियाणि पाँच इन्द्रियहरू, तोषयन्ति सन्तोष ल्याइरहन्छन्। पाँचवटा गुणहरूले मेरो इन्द्रिय सन्तोषजनक बनाइदिन्छ। के के पाँचवटाले त? दर्शनीयताले, पंक्षीको स्वरले, सुगन्धले, कमलको जराले र शीतल पानीले। यी पाँचवटा कुराहरूले चाहिँ नि मेरो मन सुन्दर बनाइदिन्छ, सन्तोष बनाइदिन्छ भनेर भनेको भयो। ल, अब पालि भाषां परिवर्तेतु, पालि भाषामा अनुवाद गर्नुहोला। यो अब सबै नेपालीमा छ। यो नेपालीमा भएको पनि माथि गाथामै भएको शब्दहरू नै हुन् यिनीहरू। त्यसैलाई लिएर मिलाएर पालीमा अनुवाद गर्नु। यो चाहिँ नि अब गाथा जस्तो लेख्नु पर्दैन, छेद अनुसार नै लेख्नु होला। त्यति नै हो। आजको लागि यति नै गरौँ। यो गाथाहरू चाहिँ तपाईँहरू पनि पढ्नु न है। यो त मैले मात्र पढेँ, समय नभ्याउला भनेर पढेको, 5 मिनट बाँकी भयो। रमाइलो छ यो गाथाहरू पढ्दाखेरि पनि।